रामेछाप नगरपालिकाको 9 नम्बर वडाबाट सुरु गर्दै गर्दै गर्दाखेरि हामी सबै वडाहरूमा पुगेर आज चाहिँ हामी अन्तिम दिन यो 7 नम्बरमा छानेर हामी यो वडाको नै कार्यक्रम भएको हुनाले हामीले सँगै कार्यक्रम गरौँ न है भनेर चाहिँ हामी यहाँ आएका छौँ। यसै गरी हाम्रो साथमा चाहिँ आज रामेछाप नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ, सभाध्यक्ष गरिराख्नु भएको हाम्रो यसै वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र यो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सुत्केरी आमाहरू र गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरू र यो स्वास्थ्य संस्थाका कर्मचारी साथीहरू, वडा कार्यालयका कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार पनि व्यक्त गरेँ मैले। र यहाँ म धेरै कुरा भनिरहन्न, हाम्रो स्वास्थ्य संस्थाबाट हाम्रो शान्ता ढकालज्यूले अघि नै धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा हामी महिला दिदीबहिनीहरूले चाहिँ के सोच्नुपर्छ भने हामी गर्भवती हुँदादेखि नै हामी चाहिँ एउटा बच्चा चाहिँ हाम्रो गर्भमा आउँदैछ भने चाहिँ त्यो बच्चालाई जन्माउँदाखेरि चाहिँ हाम्रो ज्यानलाई जोखिम राखेर हामीले बच्चा चाहिँ जन्माउनु पर्ने हुन्छ। त्यो हुनाले हाम्रो ज्यानलाई नै जोखिम राखेर हामीले बच्चा गर्भधारण गरिरहेको छौँ, जन्माउनको लागि त्यो प्रोसेसमा छौँ भनेदेखि हामीले त्यो बच्चा गर्भमा हुँदादेखिको बच्चालाई चाहिँ कसरी राम्रो बनाउने, त्यो बच्चालाई चाहिँ एक त शारीरिक हिसाबले पनि कुनै ठाउँमा खोट नआउने गरी, कुनै लुतो लङ्गाडो नहुने गरी एउटा शारीरिक रूपमा पनि त्यो बच्चा हामीलाई स्वस्थ चाहिएको छ भनेदेखि मानसिक रूपमा पनि त्यो जन्मेको बच्चाले पनि चाहिँ भोलि उसको जीवनयापन गर्न, परिवारलाई सहयोग गर्न र देशकै लागि पनि ऊ सक्षम नागरिक बनाउनको लागि गर्भदेखि नै पोषणयुक्त खानेकुराहरू खाने, स्वास्थ्य संस्थाले भनेअनुसारको कतिपटक स्वास्थ्य जाँच गर्ने हो, कुन खोप लगाउने हो, कति कुन कुन औषधि खाने हो, क्याल्सियम, आइरन चक्की, विभिन्न यो खोपहरू विभिन्न खालको चाहिँ हामीले जुन स्वास्थ्य संस्थाले हामीलाई सल्लाह दिए अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले त्यो अनुसार काम गर्नुपर्छ। र हामीले जन्माउँदा पनि बच्चालाई जन्माउँदाखेरि चाहिँ हामीले स्वास्थ्य संस्थामै गएर जन्माउनुपर्छ। किनभने हामीले पहिले पहिले हाम्रोभन्दा अघिल्लो पुस्ताले र मेरोसम्म यहाँ आमाहरू पनि देखिरहेको छु मैले धेरै, यहाँ हामीहरूको पुस्तालेसम्म घरमा बच्चा जन्माउने चलन थियो। त्यो घरमा बच्चा जन्माउँदाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ अब त्यो घरको वातावरणले एक त त्यो बच्चालाई शरीरमा नकारात्मक असर पर्ने, त्यहाँ विभिन्न कीटाणुहरू आइपर्ने, उसलाई रोगले आक्रमण गर्ने खालको हुने भयो भने अर्को कुरा ऊ चाहिँ अपाङ्गता हुने पनि सम्भावनाहरू धेरै भयो। हाम्रो समाजमा जुन त्यो बेलाको अवस्थालाई हेर्ने हो भने धेरै अपाङ्गता हुनुभएको बालबालिकाहरू अहिले हुनुहुन्छ। पहिले चाहिँ जन्माउँदाखेरि हामीले गर्भमा नै हामीले भिडियो एक्सरे सेवा लिन पाएको थिएनौँ। भिडियो एक्सरे गरेर गर्भमा बच्चा नहेरेपछि त्यो अपाङ्ग छ कि खुँडे छ कि उसको हात छैन कि खुट्टा छैन कि ऊ कस्तो खालको अवस्थामा छ भनेर हामीले हेर्न पाउँदैनथ्यौँ। त्यो नहेरेपछि चाहिँ हामीले जन्माउने बच्चाहरू त्यो खालको अपाङ्गता पनि हुन सक्थ्यो शारीरिक हिसाबमा र मानसिक हिसाबमा पनि। हामीले बच्चा जन्मायौँ भने त्यो वातावरणीय हिसाबले नै उसले स्वास्थ्यमा असर, मानसिकमा नै असर पर्ने हुन्थ्यो र त्यो खालको अब नहोस् भनेर नेपाल सरकारले धेरै कार्यक्रमहरू ल्याइराखेको छ। अघि नै हाम्रो उसले कर्मचारीज्यूले भनिसक्नु भएको छ, विभिन्न कार्यक्रमहरू ल्याएको छ। हामीले पनि तपाईँहरूलाई यो धेरै होइन, यसमा थोरै मात्रै यो आमाहरूको मृत्यु नहोस् र बच्चाहरूको शिशुहरूको नि मृत्यु नहोस्, यसलाई चाहिँ जिरो बनाऊ भनेर हामीले यो जुन म रामेछाप नगरपालिकामा यहाँहरूले भोट दिएर निर्वाचित गरेपछि मैले एउटा सङ्कल्प लिएको छु, तपाईँहरू सामुमा आज भन्दैछु। जुन म पनि एउटा आमा हो, मैले 3वटा बच्चा जन्माएको, तर पहिलो बच्चा मैले जन्माए पनि हुर्काउन सकिनँ। जुन मलाई त्यतिखेर चाहिँ व्यथा लाग्दाखेरि, सुत्केरी व्यथा गाउँमा हुँदाखेरि मैले 8 दिनसम्म घरमा व्यथा सहेर बसेको थिएँ र जन्मेपछि बच्चा जन्म्यो, तर जन्मेपछि मैले हुर्काउन सकिनँ। नसकेपछि कम्तीमा मैले त्यो बेलामा मैले आफ्नो अघि हाम्रो शान्ता ढकालज्यूले भने जस्तो हामीले बच्चा जन्माउँदा नर्मल अवस्थामा हामीले बच्चा जन्माउँदा पहिले हाम्रो टाउको निस्किनुपर्छ बच्चामा। सकुशल बच्चालाई हामीले जन्म दिन्छौँ भने त्यो बच्चाको टाउको निस्क्यो भने मात्रै हामीले चाहिँ त्यो बच्चा सकुशल जन्माउन सक्छौँ हामी आमाहरूले। र उसले चाहिँ मैले बच्चा जन्माउँदा चाहिँ यो कुहिनो निस्किराखेको थियो, त्यही भएर मैले बच्चालाई राम्रोसँग जन्माउन सकिनँ र त्यो बच्चा हुर्काउन पनि सकिनँ। र मैले एउटा अनि नगरपालिकामा तपाईँहरूले भोट दिएर नगर उपप्रमुख बनाइसकेपछि मैले एउटा सङ्कल्प गरेँ, कम्तीमा हाम्रो आमाहरूले जुन गर्भवती महिलाहरू हुन्छ बच्चा जन्माउँदाखेरि त्यो खालको पीडा भोग्नु नपरोस् र जन्मेको बच्चाहरूलाई जति हामीले जन्माउँछौँ बच्चाहरू त्यो खालको बच्चाहरूलाई चाहिँ हामीले सकुशल जन्माएर स्वस्थ बच्चा जन्माउन सकौँ भनेर अहिले यो भिडियो एक्सरे गाउँ गाउँमा सक्नु भएन भने हामी घरमासम्म नै पुगौँ है भनेर हामी स्वास्थ्य संस्थाका साथीहरूलाई भनेको छु मैले। र उहाँहरू गर्न सक्ने दक्ष जनशक्ति पनि हामीसँग हुनुहुन्छ, हामीसँग मेसिन पनि छ। यहाँहरूले अरू यहाँहरू त भाग्यमानी हुनुहुन्छ भन्नुहुन्छ, यत्रो अस्पतालको नजिकमा हुनुहुन्छ, यहाँहरू त कति आधी घन्टा कहीँ 10 मिनटमा पुग्ने पनि हुनुहुन्छ यहाँ त। तर त्यो बोटगाउँ देउराली हाम्रो हिमगङ्गाको कुरा गर्ने हो भने उहाँहरूलाई त यहाँ रामेछापसँग आउन पनि धेरै गाह्रो छ। एउटा त यातायातको कारणले गाह्रो छ, अर्को कुरा उहाँहरूको आर्थिक अभाव हुनसक्छ, अर्को शरीरले पनि त दिँदैन नि। गर्भवती हामी गर्भवती भएको भए त हिँड्न गाह्रो हुन्छ नि त। सुरु सुरुमा सजिलो होला अलिकति, सुरु सुरुको अवस्थामा त रियाक्सनहरू हुन्छ, खान मन लाग्दैन, भमिट हुन्छ, हिँड्नलाई त्यो अनुसारको इनर्जी हुँदैन। पछि गर्भ बढ्दै गएपछि अर्को स्वास्थ्यलाई समस्या आउँछ। त्यही भएर यो गर्भ जाँच गर्न चाहिँ त्यो खालको बच्चा चाहिँ हाम्रो कस्तो कन्डिसनमा बसेको छ भोलि जन्माउनको लागि यहाँहरूलाई अगाडि नै त्यो खालको जानकारी भयो भनेदेखि यो स्वास्थ्य संस्थाले तपाईँको यो खालको अवस्थामा बच्चा बसेको छ है, तपाईँ माथिल्लो निकायमा जानुहोस् या जन्माउने बेला अब यो खालको तयारी गरेर बस्नुहोस् है भनेर जानकारी दिनको लागि पनि हामीले भिडियो एक्सरे सेवा लिएर हामी गाउँ गाउँमा गएको हौँ। र यो सुविधा लिएर यो सेवा लिएर कम्तीमा अरू केही नभए पनि जन्मेको बच्चाले आफ्नो जीवनयापन गर्न सक्ने खालको हामी आमाहरूले बनाइदिनुपर्छ। र त्यो बच्चाले कम्तीमा भोलि बाबुआमा आफ्नो घर परिवार दाजुभाइलाई सक्दो सहयोग गर्ने खालको त्यसको चाहिँ जीवन हामीले बनाइदिनको लागि र देशकै लागि पनि त्यो बच्चा चाहिँ राम्रो स्वस्थ मनस्थितिको, स्वस्थ दिमाग भएको, स्वस्थ शरीर भएको बनाइदियो भने देशकै लागि नै उसलाई योगदान गर्न सक्ने बच्चा चाहिँ हुन्छ। त्यही भएर हामी आमाहरू धेरैजना उपस्थित हुनुहुन्छ। हामी आमाहरूले ध्यान दियौँ भने गर्भदेखि नै पोषणयुक्त खानेकुरा, त्यो खोपको जन्मिसकेपछि नि उसले कुन कुन खोप पाउने हो, पूर्ण खोप हामीले दिलायौँ भने त्यो बच्चालाई हामीले एकदम त्यो देशकै लागि नै यहाँहरूले गर्नुभएको सेवा सुविधा प्रयोग गरिदिनु भयो भने योगदान पुग्छ है भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। र मैले धेरै कुरा भनिरहन, बुझ्ने हुनुहुन्छ यहाँहरू धेरैजना हाम्रो। र।